Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा महत्त्वपूर्ण, सम्भावित र निकै नै आवश्यक 62वटा प्रश्न उत्तरहरूको बारेमा अध्ययन गर्नेछौँ, जसमा तपाईँहरूले फिडब्याक समेत पाउनुहुन्छ। साथीहरू, सम्पूर्ण फिडब्याकहरू, प्रश्न उत्तरहरू टिपोट अवश्य गर्नुहोला। टिपोट गर्दा के हुन्छ कि तपाईँहरूलाई निरन्तर अभ्यास गर्न, अध्ययन गर्न निकै नै सजिलो हुन्छ। यदि तपाईँहरूलाई टिपोट गर्न झ्याउ लागिरहेको छ भने तपाईँहरू स्क्रिनसट अवश्य नै गर्नुहोला। साथसाथै भिडियो लाइक गर्नुहुन्छ भने तपाईँको भिडियो अटोमेटिकली सेभ भइहाल्छ। त्यस कारणले गर्दा राम्रोसँग ध्यान दिएर अवश्य अभ्यास गर्दै गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिने नीति कुन कार्यक्रम हो? त्यसको राइट अप्सन बी रहेको छ, आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा भनिएको छ कि साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीको प्रोत्साहन गर्ने नीति बनाइएको छ। हो साथीहरू, राष्ट्रिय पाठ्यक्रम ढाँचा परिमार्जन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। विद्यालयमा साथीबाट सिक्ने, साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिनेछ। ट्राफिक सचेतना, स्वस्थ जीवन, तत्काल उपचार विधि, वातावरण तथा सरसफाई, विपदबाट जोगिने उपाय जस्ता दैनिक जीवनसँग सम्बन्धित विषयमा 10 वर्ष माथिका विद्यार्थीलाई सम्बद्ध निकायसँगको सहकार्यमा सिप तथा प्रशिक्षण प्रदान गरिनेछ। यो चाहिँ तपाईँहरूको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा व्यवस्था गरिएको छ, जुन हालमा चाहिँ हरेक विद्यालयमा यस्तो कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2078 बमोजिम महिला साक्षरता कति छ? हो साथीहरू, राष्ट्रिय जनगणना 2078 बमोजिम चाहिँ महिला साक्षरता, पुरुष साक्षरता र कुल चाहिँ साक्षरता दर कति छन्, त्यो सबैको बारेमा तपाईँलाई जानकारी हुन निकै नै आवश्यक छ। जसको राइट अप्सन सी रहेको छ, 69.4% महिलाहरू साक्षर छन् 2078 को जनगणना अनुसार। साथीहरू, राष्ट्रिय जनगणना 2078 को कुरा गर्ने हो भने राष्ट्रिय जनगणना 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरका व्यक्तिहरूको शैक्षिक अवस्था सम्बन्धी विवरण सङ्कलन गरिएको थियो। जनगणनाको नतिजाले देशका 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरका कुल 2,67,25,295 जनसङ्ख्यामा 2,03,77,980 जना पढ्न र लेख्न दुवै जान्ने देखाएको छ। यसअनुसार देशको समग्र साक्षरता दर चाहिँ 76.2 रहेको छ। टिपोट अवश्य गर्नुहोला। पुरुषको साक्षरता हेर्ने हो भने 83.6% रहेको छ भने महिलाको चाहिँ 69.4% रहेको छ। पुरुषको कति? 83.6, महिलाको 69.4 रहेको छ। त्यसै गरी यसभन्दा अघिल्लो 2068 को जनगणनामा हेर्दाखेरि कुल साक्षरता दर चाहिँ 65.9 मात्र थियो भने पुरुषको 75.1%, महिलाको चाहिँ 57.4% रहेको थियो। प्रश्न नम्बर 3, शिक्षक मोनिटरिङ कार्यविधि 2080 को उद्देश्य तलको कुन होइन? यसको राइट अप्सन दिइरहेको छ, शिक्षकलाई बढुवाको लागि सिफारिस वा सहयोग पुर्याउन चाहिँ उद्देश्य होइन। शिक्षक मोनिटरिङ कार्यान्वयन चाहिँ कार्यविधि 2080 मा चाहिँ तयार पार्ने तथा स्वीकृत गर्ने चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको थियो। के शिक्षक मोनिटरिङ कार्यविधि 2080 चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको थियो तथा स्वीकृत पनि गरेको थियो। स्वीकृत केले भएको थियो त? 2080 असोज 12 गते। शिक्षक मोनिटरिङ भन्नाले दक्ष तथा अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेसागत सहायता प्रदान गर्ने प्रक्रिया सम्झनुपर्छ। जसमा मेन्टर भन्नाले नवप्रवेशी शिक्षकलाई पेसागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष तथा अनुभवी शिक्षक सम्झाउनुपर्छ। नवप्रवेशी शिक्षक भन्नाले शिक्षण पेसामा नयाँ नियुक्ति शिक्षक सम्झनुपर्छ। यो शब्दले यो निर्देशिका लागू हुँदाका बखत आधारभूत तह कक्षा 1 देखि 5 र कक्षा 6 देखि 8 र माध्यमिक तह कक्षा 9 देखि 10 मा एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुभव भएका शिक्षक सम्झनुपर्छ, एक वर्षभन्दा कम। जसको उद्देश्य चाहिँ यहाँ हामीले हेर्न सक्छौँ। नवप्रवेशी वा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने। दोस्रो उद्देश्य विद्यालय आधारित शिक्षक पेसागत विकास सहायता उपलब्ध गराउने। तेस्रो, शिक्षकको निरन्तरता पेसागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने। चौथो, विद्यालय सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने। साथीहरू, यो प्रश्न चाहिँ शिक्षक सेवा आयोगको चाहिँ माविमा 2080 मा सोधिएको प्रश्न हो। प्रश्न नम्बर 4, शिक्षक मोनिटरिङ प्रक्रियामा सहभागी शिक्षकले कक्षा अवलोकन र पृष्ठपोषणमा कति समय बिताउँछन्? जसको राइट अप्सन बी रहेको छ, 16.5 घण्टा बिताउन सक्छन्। शिक्षक मोनिटरिङ कार्यान्वयन कार्यविधि 2080 लाई हेर्ने हो भने 22 हप्ताको अवधिमा कम्तीमा 35 घण्टाको सक्रिय सहयोग रहने गरी न्यूनतम प्याकेजबाट नवप्रवेशी शिक्षकहरू देहा बमोजिमको क्रियाकलापमा सहभागी हुनेछन्। पहिलो क्रियाकलाप सुरुवाती बैठक, अभिमुखीकरण र कार्ययोजना निर्माणमा समय अवधि भने 4 घण्टा बिताउनेछन्, जसमा शिक्षक मेन्टर, नवप्रवेशी शिक्षक र सरोकारवालाहरूको उपस्थिति हुनेछ। दोस्रो क्रियाकलाप कक्षा अवलोकन पृष्ठपोषण, जसमा 16.5 घण्टा कम्तीमा 1.5 घण्टाको न्यूनतम 11वटा कक्षा कोठामा आधारित सहयोग सत्र हुनेछ, जसमा 20 हप्ता अवधि प्रत्येक 2 हप्तामा एक पटक भ्रमण गरिनेछ। अर्को क्रियाकलाप रहेको छ मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको बारेमा छलफल तथा अनुभव आदान प्रदान, जसको अवधि चाहिँ 3 घण्टाको हुनेछ। प्रश्न नम्बर 5, शिक्षक मेन्टर छनौट कसले गर्दछ? राइट अप्सन सी रहेको छ, स्थानीय तहले गर्दछ। विभिन्न सरोकारवालाहरूको प्रमुख भूमिका टिपोट अवश्य गर्नुहोला। पहिलो रहेको छ मन्त्रालय। मन्त्रालयको भूमिका के रहन्छ भन्दाखेरि नीतिगत मार्गदर्शन, विकास र आवश्यक निर्देशन दिने, शिक्षक मेन्टरिङ कार्यक्रम सञ्चालन, स्रोत व्यवस्थापन गर्ने भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका के हुन्छ भन्दाखेरि मापदण्ड, तालिम पाठ्यक्रम, तालिम निर्देशिका र अध्ययन पुस्तिका तयार गर्ने, प्रशिक्षक प्रशिक्षण सञ्चालन गर्ने, प्राविधिक सहयोग गर्ने, बजेट व्यवस्थापन गर्ने, शिक्षा तालिम केन्द्र र स्थानीयसँग समन्वय गर्ने, प्रशिक्षक प्रशिक्षणको प्रमाणपत्र व्यवस्था गर्ने, यसलाई टट पनि भनिन्छ साथीहरू। ट्रेनिङ अफ ट्रेनर भनेको प्रशिक्षक प्रशिक्षण है। त्यसै गरी गुणस्तरीय मूल्याङ्कन गर्ने भने अर्को रहेको छ शिक्षा तालिम केन्द्रको महत्त्वपूर्ण भूमिका के हुन्छ कि स्थानीय तहसँग समन्वय गर्ने, तालिम प्रदान गर्ने, प्रमाणपत्र प्रदान गर्ने, प्राविधिक सहयोग गर्ने, अभिमुखीकरण गर्ने, फिल्ड मेन्टर छनौट गर्ने। प्रश्न नम्बर 6, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम सहभागीको उपस्थिति वापत कति अङ्क प्रदान गरिन्छ? राइट अप्सन बी रहेको छ, 3 अङ्क प्रदान गरिन्छ। प्रश्न नम्बर 7, शिक्षक पेसागत विकास प्रारूप 2080 बमोजिम शिक्षकलाई तालिमको लागि कसले छनौट गर्दछ? जसको राइट अप्सन सी रहेको छ, स्थानीय तहले छनौट गर्दछ। प्रश्न नम्बर 8, राष्ट्रिय बाल दिवस 2080 को नारा के थियो?
नारा अवश्य टिपोट गर्नुहोला, जसको राइट अप्सन ए रहेको छ, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी 2080 को बाल दिवसको नारा रहेको थियो। साथीहरू, शिक्षा दिवस 2080 मा चाहिँ समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा नारा रहेको थियो भने भर्ना अभियान 2080 को नारा भने सबै बालबालिका विद्यालय शिक्षा पठाउँ, शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गराउँ। विज्ञान दिवस 2080 को नारा भने विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला रहेको थियो। प्रश्न नम्बर 9, नेपालको संविधान 2072 को धारा 51 बमोजिम राज्यका नीतिमा उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? जसको राइट अप्सन सी रहेको छ, सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने चाहिँ लिएको छ। प्रश्न नम्बर 10, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारभित्र तलको कुन पर्दैन? जसको राइट अप्सन ए रहेको छ, शिक्षकका सेवा सुविधा निर्धारण गर्ने चाहिँ शिक्षक सेवाको आयोगको चाहिँ काम, कर्तव्य वा अधिकारभित्र पर्दैन। प्रश्न नम्बर 11, सङ्कट समाधानका चरणहरूको क्रम कुन ठिक छ? जसको राइट अप्सन ए रहेको छ, चेतावनी, तयारी, दुर्घटना रोकथाम, पुनर्स्थापना, सङ्गठन। प्रश्न नम्बर 12, मानव विकासको अध्ययन गर्ने विधि मध्ये कुन विधिले बालबालिकाहरूको प्रतिनिधिमूलक अध्ययनलाई निर्देशित गर्दछ? जसको राइट अप्सन सी रहेको छ, क्षितिजीय विधि, क्रस सेक्सनल मेथड। साथीहरू, यदि तपाईँहरूले चाहिँ अध्ययन विधिहरूको बारेमा थाहा छैन, जस्तै घटना अध्ययन विधि, लम्बीय अध्ययन विधि, क्षितिजीय अध्ययन विधि चाहिँ मिश्रित अध्ययन विधि थाहा छैन भने सम्पूर्ण अध्ययन विधिहरूको बारेमा चाहिँ हामीले बेग्लै पूर्ण रूपमा भिडियो बनाएका छौँ। साथै यदि कुनै विद्यार्थी भाइ बहिनीहरूले बिएड सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई अवश्य नै एजुकेसन सब्जेक्टमा यसको बारेमा पढ्न सक्नुहुनेछ। प्रश्न नम्बर 13, which of the following is not an element of socialization? जसको राइट अप्सन डी रहेको छ, सोसल मिडिया एन्ड सोसाइटी। प्रश्न नम्बर 14, स्वप्रतिबिम्बात्मक सिकाइले केलाई जनाउँदछ? जसको राइट अप्सन सी रहेको छ, स्वमूल्याङ्कन गरी सिक्ने सिकाइलाई जनाउँदछ। प्रश्न नम्बर 15, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने तलका मध्ये कुन पक्ष हो? कसको अनुसार? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने पक्ष कुन हो? जसको राइट अप्सन सी रहेको छ, समकालीन समाज। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 पक्षहरू छन्। पहिलो सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय पाठ्यवस्तु, गुणस्तरीय प्रतिक्रिया, गुणस्तरीय उपलब्धि। अर्को बोनस प्रश्न, गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानी सूचकमा नपर्ने देहाका मध्ये कुन सूचक हो? राइट अप्सन ए रहेको छ, पारदर्शिता र जवाफदेहिता। साथीहरू, भिडियोमा लाइक अवश्य गर्नुहोला, किनभने तपाईँको एउटा लाइकले हामीले यस्तै भिडियो बनाउन उत्प्रेरणा प्रदान गर्दछ। साथै तपाईँ भिडियो लाइक गर्नुहुन्छ भने तपाईँलाई भिडियो सेभ गर्न पर्दैन, अटोमेटिकै तपाईँको युट्युबमा सेभ भइहाल्छ। प्रश्न नम्बर 16, विकेन्द्रीकृत विद्यालय शासन प्रणालीको सबल पक्षमा तलको मध्ये कुन पर्दैन? जसको राइट अप्सन ए रहेको छ, स्रोत र साधनको समुचित व्यवस्थापन। विकेन्द्रीकृत विद्यालय शासनको बारेमा केही बुझौँ। माथिल्लो तहको अधिकार तल्लो तहमा प्रत्यायोजन गर्दै जानु विकेन्द्रीकरणको अभ्यास हो। जस्तै माध्यमिक तहसम्मको शिक्षाको अधिकार सङ्घीय सरकारबाट स्थानीय तहलाई दिनु चाहिँ विकेन्द्रीकरण अथवा विकेन्द्रीकृत अधिकारभित्र पर्दछ। प्रश्न नम्बर 17, अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन सही छ? जसको राइट अप्सन ए रहेको छ, क्रिएसन, एडमिनिस्ट्रेसन, Retention and disposition. प्रश्न नम्बर 18, तलका मध्ये शिक्षक केन्द्रित विधि कुन होइन? जसको राइट अप्सन डी रहेको छ, प्रदर्शनी विधि चाहिँ शिक्षक केन्द्रित विधि होइन। शिक्षक केन्द्रित विधिमा चाहिँ आगमन विधि, निगमन विधि, व्याख्यान विधि, प्रदर्शन विधि चाहिँ पर्छ भने प्रदर्शनी विधिमा चाहिँ यो अन्तर्क्रियात्मक विधि हो। यसमा सिकारुले आफ्नो सिप र क्षमता प्रदर्शन गर्दछ। आफूले तयार पारेका सामग्रीहरू पनि प्रदर्शन गरेर देखाउँछन्। प्रश्न नम्बर 19, मापनले केलाई जनाउँछ? राइट अप्सन ए, अङ्कन प्रदान गर्नु। ज्ञान र सिपको परीक्षण गर्नु परीक्षण हो। सामग्री शैक्षणिक कार्यक्रमको लेखाजोखा गर्नुलाई मूल्याङ्कन, पूर्वनिर्धारित मापदण्डसँग लेखाजोखा गर्नुलाई आकलन। प्रश्न नम्बर 20, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य तलका मध्ये कुन होइन? जसको राइट अप्सन डी रहेको छ, विद्यालय शिक्षक र विद्यार्थीहरूबीच सहसम्बन्ध कायम गरी शिक्षकलाई सुदृढीकरण गर्ने। प्रश्न नम्बर 21, शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्दछ? शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्दछ? राइट अप्सन ए, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्धारण गर्दछ। मानव स्रोत विकास केन्द्रले चाहिँ माथिल्लो तहमा तालिमको नीति निर्माण गर्ने गर्दछ भने शैक्षिक तालिम केन्द्रले चाहिँ प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको मातहतमा रही तालिम प्रदान गर्ने गर्दछ। हाल नेपालमा 7वटा प्रदेशगत रूपमा तालिम केन्द्रहरू रहेका छन्। प्रश्न नम्बर 22, समाहित शिक्षा सम्बन्धी प्रथम विश्व सम्मेलन कहाँ भएको हो? यसको राइट अप्सन ए रहेको छ, स्पेनको सालामाङ्कामा भएको हो। समाहित शिक्षा सम्बन्धी विश्व सम्मेलन सन् 1949 जुन 7 देखि 10 सम्म चाहिँ स्पेनको सालामाङ्कामा भएको हो। समाहित शिक्षाको नीति अवलम्बन गर्नेमा जोड दिएको छ। प्रश्न नम्बर 23, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था छ? जसको राइट अप्सन ए रहेको छ, प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क। नोकरीको ज्येष्ठता 35 अङ्क, शैक्षिक योग्यतामा 20 अङ्क, तालिम बापत 10 अङ्क, सिकाइ उपलब्धि बापत 15 अङ्क, विशेष जिम्मेवारी बापत 5 अङ्क, कार्य सम्पादन मूल्याङ्कन बापत 5 अङ्क चाहिँ प्रदान गरिने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 24, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका वा नगरपालिकाको कार्यमा देखाएका मध्ये कुन पर्दैन? जसको राइट अप्सन सी रहेको छ, शिक्षक व्यवस्थापनका मापदण्ड निर्धारण गर्नु कार्य चाहिँ पर्दैन। जम्मा 23 अधिकार रहेको र कक्षा 8 को परीक्षा सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहलाई रहेको छ। प्रश्न नम्बर 25, विद्यालय शान्ति क्षेत्र घोषणा गरी कार्यान्वयन निर्देशिका समेत कहिले जारी भयो? यसको राइट अप्सन ए रहेको छ, 2068 जेठ 11 गते जारी भयो। लक्ष्य भने नेपालका सबै विद्यालयहरू शान्ति क्षेत्र हुनेछन्। उद्देश्यहरू: विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्नु, विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्नु, विद्यालयलाई भेदभाव, दुर्व्यवहार, बेवास्ता र शोषणबाट मुक्त राख्नु रहेको छ।
प्रश्न नम्बर 26, ठुलो बालकलाई ठुलो साइकल र सानो बालकलाई सानो साइकल उपलब्ध गराउनु केसँग सम्बन्धित छ?
जसको राइट अप्सन डी रहेको छ, सकारात्मक विभेद। तपाईँ सुन्नुभयो होला समानता, समता। अब हामी बुझौँ समता भनेको के हो, समानता भनेको के हो। पहिला बुझौँ हामीले समानता। एकजना महिलाले दुईवटा जुम्लाहा बच्चा जन्माउँदा एउटा शारीरिक रूपमा सपाङ र अर्को शारीरिक रूपमा अपाङ्गता भएको बच्चा जन्माइन्। स्तनपान गराउँदा दुवै बच्चालाई 10-10 मिनट स्तनपान समय चाहिँ प्रदान गरेकोमा समानता हो। समानता भनेको बराबर बुझ्नुहोस्, समान। त्यसै गरी समता भनेको एकजना महिलाले दुईवटा जुम्लाहा बच्चा जन्माउँदा एउटा शारीरिक रूपमा सपाङ र अर्को शारीरिक रूपमा अपाङ्गता भएको बच्चा जन्माइन्। स्तनपान गराउँदा सपाङ बच्चालाई 10 मिनट र अपाङ्गता भएको बच्चालाई 20 मिनट समय प्रदान गरेकोमा यो के हो त? समता भएको छ। अथवा यो बुझ्नुहोस्, समानता भनेको समान रूप, बराबर रूपले दिने। समता भनेको जसलाई जतिको आवश्यक छ त्यति दिने। जस्तै सपाङ बच्चा चाहिँ राम्रो थियो, राम्रो बच्चालाई 10 मिनट दुध खुवाए पनि पुग्छ, स्तनपान गराए पनि पुग्छ। तर अपाङ्ग भएको बच्चालाई 20 मिनट दुध खुवाउनु भनेको, स्तनपान गराउनु भनेको चाहिँ उसलाई विशेषता दिनुभएको हो। अर्थात् जसलाई जतिको आवश्यकता छ त्यति नै उसलाई दिनु भनेको समता हो, बराबर दिनुलाई समानता हो। प्रश्न नम्बर 27, प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्राथमिक नियममा कुन पर्दैन? जसको राइट अप्सन ए रहेको छ, सहचार्यको नियम पर्दैन। प्राथमिक नियम भनेको तपाईँको तत्परताको नियम भयो, प्रभावको नियम, अभ्यासको नियम चाहिँ प्राथमिक नियम अन्तर्गत पर्दछ भने सहायक नियममा चाहिँ सहचार्यको नियम, अधीनको नियम, मनोवृत्तिको नियम अनि बहुप्रतिक्रियाहरूको नियम, आंशिक कार्यको नियम, सादृश्यताको नियम चाहिँ पर्दछ। अर्थात् यहाँ प्रश्नमा के भनेको छ? प्राथमिक नियममा नपर्ने तत्परताको, प्रभावको र अभ्यासको नियम चाहिँ प्राथमिक नियममा पर्छ, सहचार्यको नियम चाहिँ पर्दैन, यो चाहिँ सहायक नियमभित्र पर्छ। प्रश्न नम्बर 28, अभिलेख व्यवस्थापनको प्रक्रिया तलका मध्ये कुन ठिक हो? जसको राइट अप्सन ए रहेको छ, सिर्जना, उपयोग, स्थगन, विनाश। प्रश्न नम्बर 29, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्ड, नेसनल एक्जामिनेसन बोर्ड NEB को अध्यक्ष को रहने व्यवस्था रहेको छ? जसको राइट अप्सन बी रहेको छ, नेपाल सरकारद्वारा नियुक्ति व्यक्ति। प्रश्न नम्बर 30, अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? कसलाई? अनुकरणलाई जोड दिने सिकाइको सिद्धान्त कुन हो? जसको राइट अप्सन ए रहेको छ, बान्डुराको सामाजिक सिकाइको सिद्धान्त हो। प्रश्न नम्बर 31, रुब्रिक्स भन्नाले के बुझिन्छ? रुब्रिक्स भन्नाले के बुझिन्छ? जसको राइट अप्सन ए रहेको छ, सिकारुको कार्य सम्पादन मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिकालाई रुब्रिक्स भनिन्छ। प्रश्न नम्बर 32, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? जसको राइट अप्सन बी रहेको छ, प्रदेश सरकारलाई चाहिँ गरिएको छ। नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी अधिकारको क्षेत्र यसरी हामीले हेर्न सक्छौँ, जसको संरचना चाहिँ सङ्घको अधिकारभित्र अनुसूची 5 मा रहेको छ, जसको सूत्र चाहिँ केन्द्रीय प्रिप्र मानिरहेको छ, अर्थात् केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियम, केन्द्रीय पुस्तकालय। त्यसैगरी प्रदेशको अधिकार चाहिँ अनुसूची 6 मा रहेको छ, जसको सूत्र चाहिँ पुष माविउ रहेको छ, अर्थात् प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालयहरू जसको क्षेत्रहरू रहेका छन्। त्यसैगरी सङ्घ र प्रदेशको साझा अधिकार चाहिँ अनुसूची 7 मा व्यवस्था गरिएको छ, जसको सूत्र चाहिँ माविवै रहेको छ, अर्थात् वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास रहेको छ। त्यसैगरी स्थानीय तह अनुसूची 8 मा रहेको छ, जसको सूत्र चाहिँ आमा रहेको छ। आमा भनेको आधारभूत र माध्यमिक शिक्षा चाहिँ दुईटा उसको क्षेत्रभित्र पर्दछन्। भनेपछि तपाईको जुन बीएलडीको इक्जाम हुन्छ अनि सीको इक्जाम हुन्छ त्यो मात्र चाहिँ स्थानीय तहको भित्र पर्दछ। त्यसै गरी अर्को रहेको छ सङ्घ प्रदेश र स्थानीय तहको अनुसूची 9 मा व्यवस्था गरिएको छ, जसको सूत्र पखेसी रहेको छ, अर्थात् शिक्षा, खेलकुद र पत्रिका रहेको छ। प्रश्न नम्बर 33, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम 80 जना शिक्षक पद रिक्त रहँदा 200 जना परीक्षार्थीले परीक्षामा समावेश भई 180 जना लिखित परीक्षामा उत्तीर्ण भए भने अन्तर्वार्ताका लागि कति लिखित परीक्षामा सफल परीक्षार्थीको नाम प्रकाशन गरिन्छ? यसको राइट अप्सन सी रहेको छ 96 जना। कसरी भन्दाखेरि 80 को चाहिँ यहाँ 20%, 80 मल्टिप्लाई बाई 20 अनि डिभाइड बाई 100 गर्दा 16 आयो। त्यसै गरी 80 प्लस 16 गर्दा 96 हुन्छ। 96 जना परीक्षार्थीको नाम प्रकाशन गरिन्छ। प्रश्न नम्बर 34, सुरक्षा सम्बन्धी आवश्यकता र शारीरिक आवश्यकता कुन आवश्यकता अन्तर्गत पर्दछन्? यसको राइट अप्सन डी रहेको छ आधारभूत आवश्यकता अन्तर्गत पर्दछ। प्रश्न नम्बर 35, नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? जसको राइट अप्सन बी रहेको छ आधारभूत सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ। नेपालको संविधानको धारा 31 मा चाहिँ उपधारा 2 मा भनेको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। साथीहरू, माविसम्म भनेको तपाईको माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ, हक रहेको छ। तर कक्षा 8 सम्म अर्थात् आधारभूतसम्म अनिवार्य छ, तर माध्यमिक तहसम्म चाहिँ अनिवार्य गरेको छैन। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 देखि 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अङ्गीकार गरेको छ? यसको राइट अप्सन बी रहेको छ एकलपथीय पाठ्यक्रम हो। साथीहरू, कक्षा 1 देखि 3 सम्म चाहिँ एकीकृत पाठ्यक्रम, कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम चाहिँ अङ्गीकार गरेको छ। त्यसै गरी प्रश्न नम्बर 37, नागरिक वडापत्रको प्रमुख उद्देश्य कुन हो? साथीहरू, तपाईँ धेरै अफिसहरूमा हेर्नुभयो होला नागरिक वडापत्रको बारेमा। त्यो नागरिक वडापत्रको प्रमुख उद्देश्य के हुन्छ त? यसको राइट अप्सन ए रहेको छ सुशासनका लागि आवश्यक सूचना दिने चाहिँ नागरिक वडापत्रको प्रमुख उद्देश्य हो। प्रश्न नम्बर 38, नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? यसको राइट अप्सन बी रहेको छ विनिमय नेतृत्व। विनिमय नेतृत्व भनेको नेता र अनुयायी बीच अन्तर्क्रिया, पुरस्कार र सेवा सुविधा, पेसागत क्षमता आदान प्रदान, नेता र शिक्षक बीच समन्वय, सहयोग तथा तालिमहरूको जस्ता कार्यहरू यस अन्तर्गत पर्दछ। प्रश्न नम्बर 39, प्राविधिक धार चलेको सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा कति सदस्य सङ्ख्या रहन्छ? यसको राइट अप्सन सी रहेको छ 11 सदस्य सङ्ख्या रहन्छ। दफा 12, विद्यालय व्यवस्थापन समिति, यसको कार्य अवधि चाहिँ 3 वर्षको हुन्छ, 9 सदस्य समिति रहनेछ। कसरी भन्दाखेरि अध्यक्ष यहाँबाट हामी बुझ्न सकिन्छौँ, 4 जना अभिभावकबाट छनौट हुन्छन्, 2 जना महिला अनिवार्य, 1 जना वडाध्यक्ष वा वडा सदस्य रहन्छन्, 2 जना विद्यालय व्यवस्थापन समितिबाट मनोनित सदस्य हुन्छन्, एउटा महिला अनिवार्य, 1 जना शिक्षकबाट छनौट शिक्षक प्रतिनिधिका रूपमा हुनेछन् भने 1 जना प्रधानाध्यापक जसलाई सदस्य सचिवको पद पाउने गरिन्छ त्यस व्यवस्थापन समितिमा। जम्मा गरेर चाहिँ टोटल्ली हाम्रो 11 जना सो समितिमा रहने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 40, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता कुन होइन? राइट अप्सन ए रहेको छ योजनाबद्ध सिकाइ। त्यसै गरी प्रश्न नम्बर 41, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को रहन्छ? यसको राइट अप्सन बी रहेको छ स्थानीय तहको अध्यक्ष वा प्रमुख भनेपछि मेयर चाहिँ रहने गर्छन्। सो गाउँपालिकाको मेयर वा नगरपालिकाको मेयर चाहिँ सो समितिको चाहिँ अध्यक्ष रहने व्यवस्था गरिएको छ शिक्षा नियमावली 2077 मा। प्रश्न नम्बर 42, शिक्षक पेशागत विकास प्रारूप 2080 बमोजिम तालिममा सहभागिता पश्चात यदि उसले 90 अङ्क प्राप्त गर्दछ भने कुन श्रेणीमा उत्तीर्ण भएको मानिन्छ? यसको राइट अप्सन ए रहेको छ, विशिष्ट सहितको प्रथम। सहभागीले प्राप्त गरेको अङ्कलाई निम्न अनुसार श्रेणी विभाजन गरिनेछ, जस्तै विशिष्टता सहितको प्रथम श्रेणी भनेको 90 र सोभन्दा माथिलाई, 80 देखि 90 भन्दाको चाहिँ कममा प्रथम श्रेणी, द्वितीय श्रेणी भनेको 65 देखि 80 अङ्कभन्दा कम र तृतीय भनेको 50 देखि 65 को बिचमा। प्रश्न नम्बर 43, नागरिकका कर्तव्य तलका मध्ये कुन होइन? यसको राइट अप्सन डी रहेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध कायम चाहिँ नागरिकको कर्तव्य होइन। त्यसै गरी प्रश्न नम्बर 44, सिकाइको अपवादमा तलका मध्ये कुन पर्दैन? जसको राइट अप्सन डी रहेको छ, अभ्यास। प्रश्न नम्बर 45, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? यसको राइट अप्सन ए रहेको छ, विद्यालय व्यवस्थापनको। प्रश्न नम्बर 46, कमजोर पक्षलाई विशेष अवसर सिर्जना गर्नु भनेको डट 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 हो। के हो? समता हो। हो साथीहरू, कमजोर पक्षलाई चाहिँ विशेष अवसर दिनुलाई चाहिँ समता भनिन्छ। समता भनेको जसलाई जतिको आवश्यकता छ त्यति दिनु र समानता भनेको बराबर दिनु। प्रश्न नम्बर 47, दिगो विकास लक्ष्य शिक्षा 2087 नेपाल राष्ट्रिय प्रारूपले कुल बजेटमा 2087मा शिक्षा बजेटको कति प्रतिशत हुनुपर्ने लक्ष्य लिएको छ? यसको राइट अप्सन डी रहेको छ, 20%। कुल बजेटमा शिक्षा बजेटको प्रतिशत हेर्ने हो भने 2076मा 13%, 2079मा 15%, 2082मा 17% अनि 2087 सालमा चाहिँ 20% लक्ष्य लिएको छ। त्यसै गरी प्रश्न नम्बर 48, गुणस्तरीय शिक्षाको विकासमा समूहमा काम गर्ने संस्कृति विकास तथा प्रदर्शन गर्ने भूमिका कसको रहन्छ? यसको राइट अप्सन ए रहेको छ, शिक्षकको रहन्छ। प्रश्न नम्बर 49, प्रारम्भिक बाल विकास शिक्षाका लागि वार्षिक कति घण्टासम्मको अतिरिक्त क्रियाकलाप, मनोरञ्जन, बाह्य खेल, आराम गर्ने तथा खाजा खाने समय छुट्याउनु पर्दछ? यसको राइट अप्सन बी रहेको छ, 256 घण्टा। 576 घण्टा वार्षिक दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप हुनेछ। प्रश्न नम्बर 50, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ। यी देहांकका मध्ये कुन अन्तर्गत पर्दछ? यसको राइट अप्सन बी रहेको छ, लैङ्गिक समानता। किनभने के भनेको छ, महिला र पुरुष दुवैलाई के त बराबर अधिकार छ। बराबर भनेको समानता। कसमा समानता? लिङ्गमा। महिला पुरुष भनेको लिङ्ग भयो, लिङ्गमा समानता, त्यस कारणले गर्दा लैङ्गिक समानता हुन्छ। प्रश्न नम्बर 51, विद्यार्थीको उपलब्धिको भविष्यवाणी गर्न कठिन हुने मूल्याङ्कनको पक्ष कुन हो? यसको राइट अप्सन ए रहेको छ, मापन। त्यसै गरी प्रश्न नम्बर 52, ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? यसको राइट अप्सन ए रहेको छ, विश्लेषण क्षेत्र अन्तर्गतको उद्देश्य हो। प्रश्न नम्बर 53, कार्यमूलक अनुसन्धानको स्वरूप डट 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 प्रकृतिको हुन्छ। कस्तो प्रकृतिको हुन्छ त? बी राइट अप्सन रहेको छ, चक्रिय प्रकृतिको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 54, सङ्कटकालको अवधिमा पनि निलम्बन नहुने मौलिक हक कुन हो? यसको राइट अप्सन सी रहेको छ, शिक्षा सम्बन्धी हक। सङ्कटकालमा पूर्ण रूपमा निलम्बन हुने हकहरू फर्मुला चाहिँ यस्तो रहेको छ, आउ शनि सुगो रोस्र। अर्थात् धारा 23 मा भनेको छ निवारक नजरबन्द विरुद्धको हक, धारा 25 मा सम्पत्तिको हक, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 33 मा रोजगारीको हक हुनेछ भने धारा 34 मा श्रमको हक भने धारा 37 मा आवासको हक, धारा 44 मा उपभोक्ताको हक है साथीहरू। त्यस कारणले गर्दा राइट अप्सन सी हुन्छ, शिक्षा सम्बन्धी हक चाहिँ मा निलम्बन नहुने मौलिक हक अन्तर्गत यो पर्दछ। प्रश्न नम्बर 55, समावेशी शिक्षामा कस्तो प्रकारको नेतृत्व उपयुक्त हुन्छ? जसको राइट अप्सन ए रहेको छ प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 56, प्राथमिक तहका शिक्षण गर्न बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो? जसको राइट अप्सन ए रहेको छ विषय शिक्षण। त्यसैगरी प्रश्न नम्बर 57, नेपालमा एमजीएमएल शिक्षण विधि प्रथम पटक लागू गरिएको जिल्ला कुन हो? यसको राइट अप्सन ए रहेको छ सिन्धुपाल्चोक। विक्रम सम्वत 2066 सालमा रिभरको सहयोगमा सिन्धुपाल्चोकको विष्णु आध्यात्मिक संस्कृत प्राथमिक विद्यालयमा लागू गरिएको हो। प्रश्न नम्बर 58, परीक्षणबाट सङ्ख्यात्मक नाप कति भयो भनी सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने प्रक्रियालाई के भनिन्छ? यसको राइट अप्सन बी रहेको छ मापन भनिन्छ। सङ्ख्यात्मक तथा तथ्याङ्कीय चाहिँ मूल्याङ्कन गर्दा त्यसलाई मापन भनिन्छ। प्रश्न नम्बर 59, रचनात्मक मूल्याङ्कन भन्नाले तलको कुन मूल्याङ्कनलाई बुझिन्छ? जसको राइट अप्सन ए रहेको छ निर्माणात्मक मूल्याङ्कन। शैक्षणिक योजना कार्यान्वयनको चरणमा गरिने रचनात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 60, घर परिवार र समुदाय सामाजिकीकरणको कस्तो निकाय हो? घर परिवार र समुदाय सामाजिकरणको कस्तो निकाय हो? जसको राइट अप्सन बी रहेको छ अनौपचारिक। समाजीकरणका अनौपचारिक निकाय भनेको घर परिवार, खेल समूह, समाज र समुदाय हो। प्रश्न नम्बर 61, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्दछ? राइट अप्सन ए विद्यालय व्यवस्थापन समितिले चाहिँ शिक्षकलाई तालिमका लागि छनौट गर्दछ। प्रश्न नम्बर 62, विषय शिक्षणको दुर्बल पक्ष कुन हो? विषय शिक्षणको दुर्बल पक्ष कुन हो? जसको राइट अप्सन बी रहेको छ बाल केन्द्रित भन्दा विषय केन्द्रित हुनु हो। साथीहरू, एसिडी विषयगत शिक्षणको सबल पक्ष हुन् भने बी चाहिँ दुर्बल पक्ष हो। जुन प्रश्नमा सोधेको छ दुर्बल पक्ष है, विषय शिक्षणको दुर्बल पक्ष। दुर्बल पक्ष चाहिँ बाल केन्द्रित भन्दा विषय केन्द्रित हुनु हो है। साथीहरू, आजको भिडियोमा हामीले महत्त्वपूर्ण, आवश्यक र सम्भावित शिक्षक सेवा आयोग र शिक्षक लाइसेन्स तयारी गर्दै हुनुहुन्छ भने यो निकै नै तपाईँहरूलाई तपाईँको परीक्षामा सफल बनाउन महत्त्वपूर्ण योगदान प्रदान गर्नेछ। साथै साथीहरू, तपाईँहरू निरन्तर अभ्यास गर्दै गर्नु, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथीहरू, हामीले यत्रो मेहनत गरेर यस भिडियो लाउने गर्छौँ, कृपया अन्तसम्म अवश्य हेर्दै गर्नुहोला। साथसाथै निरन्तर अभ्यास गर्नुहोस्, कडा मेहनत गर्नुहोस्, आफ्नो टाइमहरू समयलाई चाहिँ खेर नफाल्नुहोस्, सफलता अवश्य नै हात पार्न सक्नुहुनेछ। साथसाथै भिडियो मन परे लाइक एउटा अवश्य गर्नुहोला, धेरै मन परे आफ्नो साथीहरूसँग सेयर अवश्य गरिदिनु होला। साथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने तपाईँहरू सो शीर्षकको नाम कमेन्ट गर्न सक्नुहुनेछ। साथै BEd first year, second year, third year and fourth इयरको सम्पूर्ण सब्जेक्टहरूको text book, model set, solution सेटहरू चाहिँ हामीले क्रमशः रूपमा लिएर आउँदैछौँ।